दर्शकवृन्द, तपाई हामी नेपाली क्रिकेटका डाइहार्ट फ्यानहरूका लागि अबको समय क्रिकेटमय बन्दैछ। नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा लगातार लिग २ को दुईवटा त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यसअघि घरेलु मैदानमै युएईसँग दुई खेलको टी20 सिरिज पनि हुँदैछ। लिग २ को त्रिकोणात्मक सिरिज अप्रिल 25 अर्थात् वैशाख 12 गतेबाट सुरु हुँदैछ। युएई विरुद्धको टी20 सिरिज भने अप्रिल 20-21 अर्थात् वैशाख 7 र 8 गते हुनेछ। भारतमा भएको टी20 विश्वकपपछि नेपाली टोलीले कुनै पनि अन्तर्राष्ट्रिय खेल खेलेको छैन। नेपाली क्रिकेट समर्थकहरू नेपाली टोलीले अन्तर्राष्ट्रिय म्याच खेलेको हेर्न खुब आतुर छन्, त्यो पनि घरेलु मैदानमा। नेपाली क्रिकेट फ्यानहरूको ध्यान युएई विरुद्धको टी20 सिरिजले भन्दा पनि लिग २ को त्रिकोणात्मक सिरिजले बढी तानेको छ। नेपाली टोली लिग २ को अङ्कतालिकाको पुछारबाट दोस्रो स्थानमा छ। लिग २ मा नेपाली टोलीले अब 16वटा खेल मात्रै खेल्न बाँकी छ। अहिलेको अवस्था हेर्दा नेपाली टोलीले ओडिआई मान्यता जोगाउन निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। त्यसका लागि घरेलु मैदानको फाइदा उठाउँदै नेपाली टोलीले सिरिजमाथि नै क्लिन स्वीप गर्नुपर्ने हुन्छ। घरेलु मैदानमै भए पनि नेपालसँग सिरिज खेल्ने विपक्षी टोलीहरू निकै बलियो छन्। यदि उनीहरू विरुद्ध जित निकाल्नु छ भने नेपाली टोलीले बलियो माइन्डसेटका साथ मैदानमा उत्रिनुपर्ने हुन्छ। बलियो माइन्डसेटका साथ मैदानमा उत्रिनको लागि टिम पनि बलियो हुनुपर्छ। टिम बलियो हुनका लागि खेलाडीहरू पनि उत्कृष्ट फर्ममा रहेको हुनुपर्छ। नेपाल क्रिकेट संघ क्यानले उत्कृष्ट फर्ममा रहेका खेलाडीहरूलाई मौका दिएको खण्डमा नतिजा नेपालको पक्षमा पनि आउन सक्छ। दर्शकवृन्द, यो भिडियोमा म लिग २ को त्रिकोणात्मक सिरिजका लागि नेपालको फास्ट बलिङ आक्रमण कस्तो हुनुपर्दछ, कुन कुन फास्ट बलरले टिममा मौका पाउनुपर्छ, कुन कुन फास्ट बलर अहिले फर्ममा देखिएका छन्, यसको बारेमा विस्तृत रूपमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईको विचारमा लिग २ को त्रिकोणात्मक सिरिजमा कुन कुन फास्ट बलरले मौका पाउनुपर्छ, आफ्नो भनाई कमेन्ट गरिदिनुहोला। अब हामी निरन्तर रूपमा नेपालले अब खेल्ने खेलहरूको बारेमा विस्तृत रूपमा विश्लेषण गरेर भिडियो बनाउनेछौँ। कृपया हाम्रो च्यानल केजिए नेपाललाई सब्सक्राइब गरिदिनुहोला। क्रिकेटमा फास्ट बलरहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। वान डे फर्म्याटमा त झन् फास्ट बलरहरू बलिङ आक्रमणको सबैभन्दा महत्त्वपूर्ण हतियार हुन्। नेपालले लिग २ का सबै खेलहरू टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल्दैछ। टियुको पिच तुलनात्मक रूपमा स्पिन बलरहरूका लागि बढी फाइदाजनक मानिन्छ, तर यो पिचमा फास्ट बलरहरूले पनि आफ्नो एकल प्रदर्शनबाट म्याचहरू जिताएका उदाहरणहरू थुप्रै छन्। त्यसैले लिग २ को त्रिकोणात्मक सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले फास्ट बलरहरूलाई पनि बढीभन्दा बढी मौका दिने सम्भावना देखिन्छ, जसमध्ये बलियो दावेदारको रूपमा देखिएका छन् हेमन्त धामी। सुदूरपश्चिम प्रदेशबाट घरेलु क्रिकेट खेल्ने उनी अहिले उत्कृष्ट लयमा देखिएका छन्। प्रधानमन्त्री कपमा उनले धुवाधार प्रदर्शन गरेका छन्। स्पिन बलरहरूलाई मद्दत पुग्ने पिचमा उनले दमदार बलिङ गरेका छन्। खास गरी पावर प्लेमा उनको प्रदर्शन अत्यन्तै दमदार देखिएको छ। नयाँ बलको भरपूर सदुपयोग गर्दै उनले आफ्नो जादुमय बलिङ भेरिएसन मार्फत विपक्षी ब्याटिङ आक्रमणलाई तहस नहस बनाएका छन्। उनले जसरी इनस्विङ, आउटस्विङ र स्लोअर बलबाट ब्याट्सम्यानहरूलाई दबावमा राखेका छन्, त्यसले उनी एक खतरनाक बलर भएको प्रमाणित गर्दछ। हेमन्तसँग सिनियर टिमबाट अन्तर्राष्ट्रिय खेल खेलेको त्यति धेरै अनुभव छैन। उनले नेपालका लागि एक मात्रै ओडिआई खेल खेलेका छन्, जहाँ उनले राम्रो प्रदर्शन गरेका छन्, 3 विकेट लिएका छन्। हेमन्तसँग उमेर समूहमा भने थुप्रै अन्तर्राष्ट्रिय खेल खेलिसकेको अनुभव छ। अन्डर-19 नेपाली टोलीमा रहेर उनले अन्डर-19 एसिया कप र अन्डर-19 विश्वकप खेलिसकेका छन्। यदि घरेलु क्रिकेटमा गरेको प्रदर्शनलाई आधार मानेर खेलाडी छनौट गर्ने हो भने हेमन्त लिग २ को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीमा पर्ने पक्का पक्की जस्तै छ। यदि पुरानै अनुभवलाई बोक्ने हो भने हेमन्तको मेहनत र परिश्रम खेर जान पनि सक्छ। हेमन्तपछि अन्य फास्ट बलरहरूमा पुरानै अनुहारहरूको दाबी रहन सक्छ। क्यानले त्यही पुराना अनुहारहरू सोमपाल कामी, करण केसी र नन्दन यादवलाई मौका दिन सक्छ। यी तीनै फास्ट बलरहरूको पछिल्लो प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। नेपालले यसअघि युएईमा लिग २ को त्रिकोणात्मक सिरिज खेलेको थियो। युएईमा भएको लिग २ को त्यो त्रिकोणात्मक सिरिजमा करण, सोमपाल र नन्दन तीनै फास्ट बलरले मौका पाएका थिए, तर उनीहरूले म्याच विनिङ प्रदर्शन गर्न सकेका थिएनन्।
नेपाली टोलीलाई अब म्याच विनर फास्ट बलरको आवश्यकता छ। कुनै पनि खेलमा एउटा दुईटा विकेट लिएर औपचारिकता पूरा गर्नुभन्दा पनि फास्ट बलरहरूले म्याच विनिङ प्रदर्शन गर्नु नेपाली टोलीका लागि अत्यन्तै अपरिहार्य छ। यस्तो अवस्थामा पुराना अनुहारहरू सोमपाल, करण र नन्दनको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। नन्दनले प्रधानमन्त्री कपमा दुईवटा खेल खेलेका थिए, तर उनले ती खेलेका खेलहरूमा राम्रो प्रदर्शन गर्न सकेनन्। उनी आशा लाग्दा युवा अनुहार हुन्। पछिल्लो समय उनले T20 र वानडे दुवै फर्म्याटमा नेपाली टोलीका लागि निरन्तर मौका पाइरहेका छन्। कतिपय खेलमा पाएको मौकाको भरपूर सदुपयोग पनि गरेका छन्, तर उनले जति खेलमा मौका पाएका छन् ती सबै खेलमा आफूलाई प्रमाणित गर्न भने सकिरहेका छैनन्। यस्तो अवस्थामा क्यानले अब हुने लिग २ को त्रिकोणात्मक सिरिजमा उनलाई निरन्तरता दिन्छ कि दिँदैन त्यो भने हेर्न बाँकी छ। सोमपाल र करण विगत लामो समयदेखि नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका छन्। विगत लामो समयदेखि यी दुई फास्ट बलरले नेपाली बलिङ आक्रमणको फास्ट बलिङतर्फको मोर्चा सम्हाल्दै आएका छन्, तर पछिल्लो समय हेर्दा यी दुई फास्ट बलर पनि त्यति लयमा छैनन्। नेपालले युएईमा खेलेको लिग २ को त्रिकोणात्मक सिरिजमा यी दुई फास्ट बलरको प्रदर्शन पनि त्यति राम्रो हुन सकेको थिएन। अब भने नेपाली टोली निर्णायक अवस्थामा छ। जसरी पनि नेपाली टोलीलाई जित हात पार्नुपर्ने नै छ। त्यस कारणले गर्दाखेरि अब नेपाली टोलीले सोमपाल र करण मध्ये एउटा खेलाडीलाई विश्राम दिएर नयाँ खेलाडीलाई मौका दिन पनि सक्छ वा पुरानै खेलाडीसँग लिग २ को त्रिकोणात्मक सिरिज खेल्छ, त्यो भने हेर्न बाँकी छ। सोमपाल विगत लामो समयदेखि नेपाली टोलीबाट खेल्दै आएका छन्। उनले महत्त्वपूर्ण समयमा नेपाली टोलीका लागि महत्त्वपूर्ण प्रदर्शन पनि गरेका छन्। कतिपय खेलमा उनी म्यान अफ the match पनि भएका छन्। तल्लो क्रममा आएर शानदार ब्याटिङ गर्न सक्ने क्षमता सोमपालसँग छ। उनी एउटा अलराउन्डरको भूमिका अवश्य पनि निभाउन सक्छन्, तर पछिल्लो समय उनको प्रदर्शन त्यति राम्रो हुन सकेको छैन। पछिल्लो फर्मलाई हेर्ने हो भने उनलाई नेपाली टोलीमा ठाउँ बनाउन केही मुस्किल अवश्य पनि देखिन्छ, तर विगतको अनुभव र उनको व्यक्तिगत क्षमताका कारण नेपाली टिम म्यानेजमेन्टले, नेपाली छनौट समितिले उनलाई लिग २ को त्रिकोणात्मक सिरिजमा निरन्तरता दिन सक्छ। त्यसैगरी करण केसी पनि पावर प्लेमा आउटस्विङ र इनस्विङको माध्यमबाट विकेट लिन माहिर बलर हुन्। विगतमा उनले नेपाली टोलीका लागि थुप्रै खेलहरूमा म्याच विनिङ प्रदर्शन गरेका छन्। उनले ब्याटिङबाट पनि दमदार प्रदर्शन गरेका छन् भने बलिङबाट पनि शानदार प्रदर्शन गरेका छन्। तर पछिल्लो खेलहरूको अवस्थालाई नियाल्ने हो भने उनी त्यति राम्रो टचमा देखिएका छैनन्। उनी फर्ममा फर्किनु जरुरी छ। उनी नेपाली टोलीका लागि एउटा राम्रो बलर मात्रै नभएर राम्रो ब्याट्सम्यान पनि हुन्। त्यसैले उनी नेपाली टोलीको एउटा महत्त्वपूर्ण हतियार हुन्। महत्त्वपूर्ण हतियार फर्ममा फर्किनु जरुरी छ। उनले नेपाली टोलीबाट मौका पाउने सम्भावना अवश्य पनि देखिन्छ। पाएको मौकाको उनले भरपूर सदुपयोग भने गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि लिग २ को त्रिकोणात्मक सिरिजमा बायाँ हाते फास्ट बलरका रूपमा रिजन ढकाल र प्रतीश जीसीले पनि बलियो दावेदारी प्रस्तुत गरेका छन्। यी दुई बायाँ हाते फास्ट बलरका बीचमा विगत लामो समयदेखि को टिममा पर्ने भन्ने कम्पिटिसन भइरहेको छ। रिजन राम्रो लयमा देखिएका छन्। उनले त्यति धेरै विकेट त लिएका छैनन्, तर पनि उनी आफूलाई एउटा अब्बल बायाँ हाते फास्ट बलरका रूपमा प्रमाणित गर्न भने सफल भइरहेका छन्। प्रतीशको प्रदर्शन पनि राम्रै देखिन्छ। उनले कुनै चमत्कारिक प्रदर्शन त अवश्य गरेका छैनन्, तर उनले मध्यम खालको प्रदर्शन भने अवश्य गरिरहेका छन्। यो मध्यम खालको प्रदर्शनले उनलाई बायाँ हाते फास्ट बलरको रूपमा नेपाली टोलीका लागि लिग २ को त्रिकोणात्मक सिरिजमा पार्न सक्छ। त्यसका लागि भने हामीले नतिजा कुर्नु नै पर्ने देखिन्छ। तर अहिलेका लागि हेमन्त धामी सबैभन्दा बलियो दावेदारका रूपमा देखिएका छन्। त्यसपछि पुराना अनुहारको रूपमा सोमपाल कामी, करण केसी र केही हदसम्म नन्दन यादवको सम्भावना पनि बलियो देखिन्छ। बायाँ हाते फास्ट बलरको रूपमा प्रतीश जीसी र रिजन ढकालको सम्भावना त्यति धेरै त देखिँदैन, तर यी दुई बलरहरूमध्ये एउटा बायाँ हाते फास्ट बलर लिग २ को त्रिकोणात्मक सिरिजमा नेपाली टोलीमा पर्यो भने अचम्म मान्नुपर्ने छैन।